नेपालका युवाहरूमा विगत केही दशकदेखि विदेश जाने प्रवृत्ति तीव्र रूपमा देखिएको छ। विशेष गरी अमेरिका जाने मोह बढी छ। उच्च शिक्षा, राम्रो रोजगारी, आर्थिक समृद्धि र जीवनस्तर सुधार गर्ने आकांक्षाले नेपाली युवाहरू विदेशतिर आकर्षित भएका छन्। अमेरिका जो अवसरहरूको भूमि भनेर चिनिन्छ, जुन पछिल्लो समय नेपाली युवाहरूको सपनाको देश समेत बन्दै आएको छ। अवैधानिक बाटो भएरदेखि डिभी लोटरी, छात्रवृत्ति र अन्य विभिन्न भिसा मार्फत हजारौं युवा अमेरिका पुग्ने क्रम जारी छ। यसले नेपालमा दीर्घकालीन प्रभाव पारेको छ। युवाहरू देशको प्रमुख श्रम शक्ति र विकासका संवाहक हुन्। उनीहरूको विदेश पलायनले नेपालमा आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको गम्भीर चुनौती खडा गरेको छ। खेतबारीमा काम गर्ने जनशक्ति घट्दो छ, जसले कृषि उत्पादनमा असर पारेको छ। त्यस्तै उद्यमशीलता, नवप्रवर्धन र नेतृत्व विकासको क्षेत्रमा युवाहरूको अभावले देशलाई पछाडि धकेल्ने सम्भावना बढेको छ। युवाहरूको विदेश मोह रोक्नका लागि नेपाल सरकारले उनीहरूका लागि रोजगारीका अवसर सिर्जना गर्नुपर्दछ। शिक्षाको स्तर सुधार, उद्यमशीलतामा प्रवर्धन र नीति निर्माणमा युवाहरूको सक्रिय सहभागिता गराउन आवश्यक छ। साथै विदेश गएका युवाहरूलाई मातृभूमि फर्केर योगदान गर्न प्रेरित गर्नुपर्दछ। यसरी विदेश मोह एक गम्भीर समस्या बन्दै गएको छ, जसले देशको विकासमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। यो समस्या समाधानका लागि दीर्घकालीन योजनासहित प्रभावकारी कदम चाल्न आवश्यक छ। युवाहरूको क्षमता देशकै समृद्धिमा उपयोग गर्न सकियो भने मात्र नेपालले दिगो विकासको बाटो समाउन सक्छ, जसका लागि तिनै तहका सरकार अल्पकालीन र दीर्घकालीन योजना मार्फत युवा परिचालन र व्यवस्थापनको नीति कार्यक्रम बनाएर कार्यान्वयन गर्न आवश्यक छ।